प्रमुख अतिथि नानु थापाज्यू, एनआरएन बेल्जियम अथवा आइसिसी एनआरएनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले हरितालिका सम्बन्धी भनिराख्नुपर्ने आवश्यकता केही पनि छैन, तैपनि यो बेल्जियमको भूमिमा तिजको बारेमा दुई शब्द बोल्न गइरहेँ। लगभग 30 वर्ष अगाडि यस बेल्जियमको भूमिमा हामीहरू 30 जना मात्रै नेपालीहरू थियौँ। त्यो 30 जनामा अब हामीहरू पनि बेल्जियम नै आउने भनेर आएको पनि होइन, हामीहरू क्यानाडा जाने, कोही जापान जाने उद्देश्यले यहाँ आउँदाखेरि एजेन्टले हामीलाई यहाँ फसाइएको थियो। अनि इज्जत र प्रतिष्ठित भन्ने जब धन र सबै कुरा हुँदाखेरि मात्र रहेछ, सबैभन्दा ठुलो पापी पेट रहेछ। ब्रुसेलको गल्ली गल्लीमा हामी चारिँदै हिँड्यौँ, कहाँ बस्ने, कहाँ खाने, कहाँ सुत्ने, हामीलाई अत्तो पत्तो केही पनि थिएन 30 वर्ष अगाडिको कुरा। अनि साथीहरू चाहिँ नि इन्डियन, पाकिस्तानहरूले हामीलाई देखाइदिनु भयो, जाऊ त्यहाँ पिटी साथी छ, त्यहाँ चाहिँ नि कमिसारी छ, त्यहाँ वकिल छ, त्यहाँ उस गर, त्यहाँ चाहिँ नि केस गर्नु, यसरी भन्नु, यसरी भनेर अब हामी सबै त्यहाँ गयौँ। त्यस कारणबाट हामीलाई 2-4 महिना 1 वर्ष समस्या भएन, बस्न, खान, लाउन, सुत्नको कुनै समस्या भएन। हामी यहाँ बस्यौँ अनि चाहिँ नि स्कुल पढ्यौँ र चाहिँ नि दबाईको चाहिँ नि हामीलाई केही पनि समस्या भएन। बिस्तारै अब चाहिँ नि हामी भाषा पनि जान्ने भएपछि काम पनि गऱ्यौँ। हामी बस्दै बस्दै गर्दाखेरि अफ्रिकाको विभिन्न देशहरूबाट स्पेन र फ्रान्स हुँदै आफ्नो ज्यान हथेलीमा राख्दै पानी डुङ्गामा साथीहरू आइपुग्नुभयो। हड्डी र छाला मात्रै भएर हामीहरूले सहयोग गऱ्यौँ। कुनै साथीहरू रसियाबाट आउनुभयो, पौडी खेल्दै दिन नभनी रात नभनिकन, र चाहिँ नि कहिले भोकै कहिले पुलिसको कस्टडीमा सबैभन्दा पहिलो टिम आएको 6 महिनामा यहाँ आइपुग्थ्यो। रसियाबाट दलालले फसाएर हिँड्दै हिँड्दै दगुर्दै यहाँ आउने बेलामा कति उतै छुट्यो, कति चाहिँ नि आउँदाखेरि 1 वर्ष लाग्यो र कसरी सबभन्दा पहिला आउने 6 महिनामा यहाँ आइपुगेको थियो। यसै गर्दाखेरि 20 वर्षपछि अब यहाँ धेरै नै 20-30 जना दिदीबहिनीहरू पनि आयो। आएपछि हामीहरू पनि 3000 जति नेपालीहरू यहाँ भइसकेका थियौँ। हामीलाई कहिले हो दसैँ, कहिले हो तिहार, कहिले हो तिज, हामीलाई केही पनि थाहा थिएन। ल 20-30 जनालाई भए पनि उनीहरूलाई चाहिँ नि हामी त कति चाहिँ नि अब होमसिक भएछ भने दिदीबहिनीले कति सम्झ्या होला आफ्नो दाजुभाइलाई, आफ्नो चाहिँ नि माइती कति सम्झ्या होला, आफ्नो घर आँगन कति सम्झ्या होला, आफ्नो चाहिँ नि बाबुआमा दाजुभाइलाई कति सम्झ्या होला, उनीहरूलाई पनि हामीले तिज मनाइदिउँ त नि भनेर इन्द्रधनुष पहिला यस्तो सङ्घ संस्था पनि थिएन, तमु समाज थियो, अस्ट्रेलियामा एउटा एभरेस्ट समाज थियो, यो एनआरएन केही पनि थिएन, यो चाहिँ नि पछि आयो। अनि 16 वर्षपछि, 16 वर्ष अगाडि हामीले तिज मनायौँ। कसरी मनाउने त भने अब चाहिँ नि यहाँ दिदीबहिनीहरू 20-30 जना मात्रै थियो, उहाँहरू चाहिँ नि दिदी अनि चाहिँ नि सम्झ्यौँ, ल हामीहरू चाहिँ नि अब 5-6 जना इन्द्रधनुष साथी मिलेर सीता बहिनीलाई हामीले रिक्वेस्ट गरेँ, बहिनी तपाईँ चाहिँ नि हाम्रो चाहिँ नि संयोजक बसिदिनु पर्यो भन्दा सीता बहिनीले सहर्ष स्वीकार गर्यो। उहाँले चाहिँ नि कुनै कुरो चाहिँ नाइ नस्ती नगरिकन त्यो बेलादेखि 16 वर्षदेखिको, म चाहिँ 30 वर्षबाट, त्यसपछि 20-30 वर्षबाट सीता बहिनीले यहाँ बेल्जियमभरि नै लुबेनभरिमा कुनै चाहिँ नि प्रोग्राम उहाँले चाहिँ नि छुटाउनु भएको छैन, रतोलीधरि छोड्नु भएको छैन। अरू सङ्घ संस्थाको अध्यक्षहरू आफू अध्यक्ष हुँदा गएको हुन्छ, अरूको अध्यक्षमा हाम्रा मात्रै आऊ, उसको प्रोग्राममा ऊ जाँदैन। त्यसैले 20 वर्षपछि अब चाहिँ नि 16 वर्षबाट निरन्तर हामीले तिज एना केना यस्तो चाहिँ नि चन्दा सन्दा नमाने हामीले 50-50 100-100 युरो उठाएर दिदीबहिनीलाई एन केन आफ्नो चाहिँ नि माइतीको चाहिँ नि उ गरेर हामीले खुलाएर आज कति चाहिँ नि दिदीबहिनीहरू कति खुसी हुनुहुन्छ। जम्मै रातो पहेँलो पुरी भएर आएको छ, सबै हुने खाने सबैको चाहिँ नि अब चाहिँ नि घर गहना सजी सजाउ एकदम चाहिँ नि महारानीको चाहिँ नि रूपमा चाहिँ नि हजुरहरू हुनुहुन्छ। अहिले चाहिँ नि पहिला त्यस्तो अवस्था थिएन। अहिले हुन त त्यसपछि 12-13 वर्षपछि संसारको विभिन्न देशमा जापान, कोरिया, इङ्ल्यान्ड, हङकङ जतासुकै तिज मनाए, अहिले धनाधन मनाउँदैछन्। तर सबभन्दा पहिला बेल्जियमको भूमिमा तिज मनाएको इन्द्रधनुषले, त्यो चाहिँ नि हाम्रो अमिट छाप छ। त्यसैले अहिले हाम्रोभन्दा भव्य र सभ्य किसिमको चाहिँ नि तिजहरू संसारभरि जहाँ नेपाली चेलीहरू छ त्यहाँ मनाइरहेको होला, हुनसक्छ। तैपनि यस्तो खालको चाहिँ नि अब चाहिँ नि टिपिकल नेपाली आफैले चाहिँ नि गाउने, आफै नाच्ने। हाम्रो दाइले चाहिँ नि नेपालबाट ढुङ्ग्री किनेर ल्याएको, सासूले लुकाइदियो, अब चाहिँ नि कसरी माइत जाने, लिनै नजाने खालको टिपिकल आफैले गाउने आफैले नाच्ने गीत नर्वेमा एकदम अब चाहिँ नि दिदीबहिनीहरूले गाउनुहुन्छ। त्यो मात्रै एकदम टिपिकल तिजको चाहिँ नि। तर आजकलको एकदम भड्किलो खालको चाहिँ नि त्यस्तो चाहिँ नि हङकङमा, कोरियामा पनि हुन्छन्। र चाहिँ नि आफ्नो चाहिँ नि घर माइत कति प्यारो हुन्छ भन्ने कुरा हिजो भगवान्कै पालामा पनि विष्णु भगवान्ले आफ्नो चाहिँ नि सधैँ माइतमा चाहिँ जान्छु भन्ने लक्ष्मी ल तिमी पनि जाऊ भनेर माइत पठाइदिएछ, ल गरुड तिमी पनि जाऊ पठाइदिएको। अब चाहिँ नि अब उहाँ अब चाहिँ नि त्यस्तो झुप्रो घरमा चिप्लिन्छ, आँधेरो छ, झुप्रो छ, उता पानी पर्छ, खोलामा चाहिँ जुगा आउँछ, अहिले नै फर्केर आइहाल्छ, भोलि नै फर्केर आइहाल्छ, ऊ त माइतमा बस्नै सक्दैन भन्ठानेर होला, जाऊ इच्छा नआए लाइन्जेलसम्म बस तिम्रै माइतमा भनेर विष्णु भगवान्ले स्वर्गबाट पठाइदियो। गएको। अनि चाहिँ नि ऊ पनि लक्ष्मी र गरुड गएछ। गएपछि त अब विष्णु भगवान् आत्तिएछ, आज त आइहाल नि, भोलि त आइहाल नि भन्दा हप्ता दिन भयो आइपुगेन, आउँदैन, महिनौ दिन भयो आएन। अब यसै भएन उसो, ल श्यामलाल, ल श्यामलाल तिमी चाहिँ नि जानुहोस्, मेरो चाहिँ नि अब लक्ष्मी र गरुडलाई चाहिँ नि के भइरहेछ, मैले पठाएको नभन्नु भनेर उसलाई चाहिँ नि पठाइदिएछ। पठाउँदाखेरि पोखरा झरेर फेदी खोला झरेर आफ्नो चाहिँ नि गाउँमा लक्ष्मीको गाउँमा गएको। लक्ष्मी त कहाँ आएको, उता चाहिँ साथी सङ्गीसँग पानी भरेछ, डोगैसँग नाचेछ, उता चाहिँ नि परमा गरेछ, होरी खेलेछ, बात पानी भर्न गएछ। ऊ चाहिँ नि आउने विष्णुलाई त सम्झनै सम्झेन उसले त, कति प्यारो रहेछ होइन आफ्नो माइत। अब चाहिँ नि अब त्यो चाहिँ नि विष्णु भगवान्ले पठाएको चाहिँ त्यो नोकर पनि म त गोरु किन्न आएको भनेर चाहिँ नि अब छाता पछाडि लिएर हिँडेको छ। उसलाई पनि अब स्वर्गबाट विष्णुले पठाएको भन्ने त थाहा छैन। अब गरुड के गर्दैछ भनेर उहाँ चाहिँ नि पञ्चासिया वनमा गएर रहेछ। उहाँ त झन् पनि गरुड त ए उता चाहिँ नि कोइलीको भागमा उता चाहिँ नि मालुवा नाचेको छ, उता मृग उ गरेको छ। उहाँ चाहिँ नि एउटा रुखबाट अर्को रुखमा भुर्र उड्ने, त्यहाँ चाहिँ नि रुखको बोक्राहरू खाँदै गर्ने, त्यस कारणबाट ऊ चाहिँ नि फर्कने कुरै भएन। अनि चाहिँ नि त्यो उसले चाहिँ नि अब विष्णु भगवान्लाई त्यस्तै खाले गर्दाखेरि विष्णु भगवान् आखिरमा हार खाएर फेरि ल लिन पठाएछ। त्यस कारणबाट आफ्नो माइत, आफ्नो चाहिँ नि भूमि, आफ्नो खेलेको आँगन, आफ्नो बारी, आफ्नो चाहिँ नि खेत गोठ कति प्यारो हुन्छ भन्ने कुरा हामी जति नै हुने खाने लाउने खाने भए पनि हामीलाई चाहिँ प्यारो हुन्छ भन्दै मेरो दुई शब्द यहीँ नै बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।